नमस्कार, जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। आज हजुर समक्ष महाशिवरात्रि व्रतको व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। श्री शिव महापुराणमा महाशिवरात्रि पर्वको बारेमा जस्तो वर्णन गरिएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा राख्ने प्रयत्न गरिनेछ। महाशिवरात्रि व्रतको व्रतकथा महात्म्यको जुन पुण्य फल रहेको छ, यो पुण्य फलको बारेमा अनि महाशिवरात्रि व्रतको अनि यो पर्वको बारेमा भगवान साम्ब सदा शिवजीको महिमाको बारेमा वर्णन गरेर महिमा गाएर त चतुर्मुख ब्रह्माजीले पनि सक्नुहुन्न, हजार मुख हजार जिब्रा भएका शेषनागले पनि सक्नुहुन्न, माता सरस्वतीले पनि सक्नुहुन्न भने हामी कलियुगमा जन्मिएका तुच्छ प्राणी जसको एउटा मुख एउटा जिब्रो रहेको छ, हामीले त के सक्थ्यौँ होला र? हामीले सिर्फ प्रयत्न गर्ने हो अनि व्रतकथा श्रवण गरेर हामीले आफ्नो जीवनलाई धन्य बनाउने हो। समादरणीय वन्दनीय दर्शक श्रोतावृन्द, हजुरहरू समक्षमा ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा पुरा व्रतकथा महात्म्य राखिँदैछ। कथा श्रवणले हजुरहरू सबैलाई राम्रो होस्। भगवान श्री पशुपतिनाथसँग हामी यही प्रार्थना गर्दछौँ, भगवान साम्ब सदा शिवजीसँग हामी यही प्रार्थना गर्दछौँ, हजुरहरू सबैको घर परिवारमा राम्रो होस्, सुख शान्ति समृद्धि प्राप्ति होस्। हामी यो कामना यसरी पनि गर्दछौँ कि हजुरहरू कतिले व्रत बस्न सक्नु भएको छैन होला, हजुरहरू कति देश परदेशमा हुनुहुन्छ होला, सबै नियमहरू पालन गर्न सकिन्न होला। यस्तो अवस्थामा व्रतकथा श्रवणले मात्रै पनि हजुरहरूलाई राम्रो होस् भन्ने ध्येयले हजुरहरू समक्ष हामीले व्रतकथा महात्म्य राखेका हौँ। महाशिवरात्रि व्रतको व्रतकथा महात्म्य श्रवण गर्नाले पनि पुरा श्री शिव महापुराण श्रवण गरेको पुण्य फल हामीलाई मिल्न सक्दछ। हामीले भगवान साम्ब सदा शिवजीको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो मात्रै जप्न सक्दछौँ। महाशिवरात्रि व्रतको दिनमा भने पनि हाम्रो यो जीवन धन्य हुन्छ, कलियुगमा हाम्रो अवश्य पनि कल्याण हुन्छ। त्यसैले आउनुहोस् समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। श्री गणेश भगवानको जय, श्री साम्ब सदा शिव भगवानको जय, उमा महेश्वर भगवानको जय, सद्गुरुदेव भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, जो भगवान साम्ब सदा शिवजीको महिमा रहेको छ, जुन महिमा श्री शिव महापुराणमा अथाह गाइएको छ, जो श्री शिव महापुराण रहेको छ, उनै भगवान साम्ब सदा शिवजीको प्रमुख ग्रन्थ हो। उनै साक्षात् भगवान साम्ब सदा शिवजी श्री शिव महापुराणमा अवस्थित हुनुहुन्छ भनेर पनि भनिएको छ। जसको घरमा श्री शिव महापुराणको पुस्तक राखिएको हुन्छ, उहाँको घरमा साक्षात् भगवान साम्ब सदा शिवजी रहनु भएको हुन्छ। त्यो घर के हो? तीर्थ। यसरी बताइएको छ, धाम हो त्यो भगवानको। अब विद्येश्वर संहितामा यहाँ भगवान साम्ब सदा शिवजीको बारेमा वर्णन गरिएको छ। महाशिवरात्रि पर्वको उत्पत्तिको बारेमा बताइएको छ। पुरा कदाचित् योगीन्द्र विष्णुर्विषधरासनः सुस्वाप परया भूत्या स्वानुगैरपि संवृतः। प्राचीन कालमा भगवान श्री हरिनारायण आफ्ना पार्षदहरूले घेरिएर उनै भगवती लक्ष्मीजीद्वारा सेवित भएर शेषशय्यामा शयन गरिरहनु भएको थियो। त्यही समयमा चतुर्मुख ब्रह्माजी, त्यतिखेर त उहाँको मुख पाँचवटा थियो अरे, यसरी यहाँनिर वर्णन आउँछ। उनै ब्रह्माजी आइपुग्नु भएछ। उहाँलाई लाग्दथ्यो म सबैको नायक हुँ, अरू सबै मेरा छोराछोरी हुन्, म नै सर्वश्रेष्ठ हुँ, सबैको गुरु म हुँ। ब्रह्माजीलाई यो लागेको थियो। त्यहाँ आउँदाखेरि उहाँले देख्नुभयो शेष शय्यामाथि उनै श्री नारायण शयन गरिरहनु भएको छ। आएर सोध्नु भएछ, तिमी को हौ? तिमी को हौ हे पुत्र? म त सबैभन्दा श्रेष्ठ हुँ। त ब्रह्माजीलाई यो लागेको थियो। यसरी ब्रह्माजीले सोधिसकेपछि भगवान श्रीहरि नारायणले पनि सोध्नु भएछ, हजुर चाहिँ को हुनुहुन्छ? यसरी सोधिसकेपछि ब्रह्माजीले भन्नुभएछ, म त सबैको पिता हुँ, म त सबैको गुरु हुँ, मेरो पुत्र तिमी हौ। अब यही कुरामा यहाँ विवाद सृजना हुन्छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है, अब तै ठुलो कि मै ठुलो भन्ने, यहाँनिर म ठुलो कि तँ ठुलो, ल हेर्नुहोस् है, यस्तो अवस्था सृजना भयो। अब जो शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम, उनै भगवान श्रीहरि हुनुहुन्छ, श्रीहरि नारायण, उहाँलाई पनि भित्रभित्र त रिस उठिरहेको थियो, तर बाहिर भने शान्त स्वभाव उहाँको देखिन्थ्यो। उहाँले भन्नुभएछ, अरे महोदय, सबैको गुरु त म हुँ, मेरो नाभि कमलबाट तपाईँ प्रकट हुनुभएको हो भनिसकेपछि ब्रह्माजीले यो स्वीकार गर्नु भएन। अब यही क्रममा दुईजनाले एक आपसमा म ठुलो भन्ने, एकजनाले म ठुलो भन्ने, यही प्रक्रियामा दुवैजनाको लडाइँ सृजना भयो। ल हेर्नुहोस् है, लडाइँ सृजना भयो। अब लडाइँ हुँदै थियो, लडाइँ हुँदै थियो। यस्तै प्रकारले प्यारा भक्त भागवतहरू युद्ध हुँदा हुँदै, युद्ध हुँदा हुँदै युद्धले भयङ्कर रूप लियो। ल हेर्नुहोस् है, अब यो समयमा दुई एकदम बडा बडा अस्त्रहरू सन्धान गर्न लाग्नुभयो। दुई अस्त्रहरू दुवैजनाले एक एकवटा अस्त्र सन्धान गर्न लाग्नुभयो। एकजनाले माहेश्वरास्त्र, एकजनाले पाशुपतास्त्र। सारा संसारमा उथल पुथल मचियो, हाहाकार मचियो। अब जीव जन्तुहरू समुद्रका चाहिँ छटपटाउन लागे। भगवान साम्ब सदा शिवजीले थाहा पाउनुभयो यो कुरो, अहो यो त अब संसार ध्वस्त हुने मेलो हो, यसै त सारा संसार नै सकिन्छ, अब रोक्नु पर्दछ यो युद्ध भनेर भगवान साम्ब सदा शिवजी दुवैजनाको मध्य बीचमा अग्निस्तम्भका रूपमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय, श्री साम्ब सदा शिव भगवानको जय। दुवैजना छक्क पर्नुभयो। अब ल हेर्नुहोस् है, हामी आफूलाई बलवान ठान्दथ्यौँ, हामी आफूलाई गुरु ठान्दथ्यौँ, तर यो तेस्रो फेरि बिचमा के आयो? ल हेर्नुहोस् है, दुवैजना छक्क पर्नु। अनि त्यो समयमा आकाशवाणी भयो भन्ने कथा प्रसङ्गहरू पनि पुराणान्तरमा आउँछ। आकाशवाणीले भन्यो, हे ब्रह्मदेव, हे विष्णुदेव, तपाईहरूले यसको एकजनाले फेद, एकजनाले टुप्पो पत्ता लगाउनुहोस्, जसले पत्ता लगाएर आउनुहुन्छ उहाँ नै ठुलो भन्ने आकाशवाणी भयो भन्ने कथा प्रसङ्ग पनि आउँछ भने श्री शिव महापुराणमा चाहिँ यहाँनिर दुवैजना छक्क पर्नुभयो, भगवान श्री हरि विष्णु पनि अनि ब्रह्माजी पनि, यो बिचमा यो तेस्रो के आयो, यसको जाँच गर्नुपर्दछ। जसले यो जाँचमा सफल हुन्छ, जसले यसको बारेमा पत्ता लगाउँदछ त्यो ठुलो, भन्नुको मतलब जसले यसको फेद अथवा टुप्पो पत्ता लगाउँदछ त्यही ठुलो भन्ने शर्त राखेर अब भगवान श्रीहरि विष्णुले यहाँनिर वराहको रूपलाई धारण गरेर फेद पत्ता लगाउनका लागि त्यो जुन अग्निस्तम्भ थियो त्यसको फेदतिर पत्ता लगाउन उँधोतिर लाग्नुभयो। अब भगवान जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीले हंसको रूपलाई धारण गरेर उँभो टुप्पो पत्ता लगाउन जानुभयो। अब भगवान श्री हरि विष्णु पनि जानुभयो, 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 फेद पत्ता लगाउन सक्नु भएन। अनि ब्रह्माजी पनि जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै माथि बिचमा केतकीको पुष्प उँधो झर्दै रहेछ। ल हेर्नुहोस् है, केतकीको पुष्प नि उँधो झर्दै रहेछ। भगवान ब्रह्माजीले रोक्नुभयो र सोध्नुभयो, ए पुष्प तिमी को हौ भन्दा परिचय भयो, म केतकी पुष्प हुँ, म चाहिँ सयौं सालदेखि यो अग्निस्तम्भको बिचबाट उँधो झरिरहेको छु। बिचदेखि, ल हेर्नुहोस् है, माथिदेखि होइन, बिचदेखि। कहाँदेखि हो? बिच थियो मैले थाहा पाउँदाखेरि, त्यहाँदेखि म उँधो झरिरहेको छु, आज म यहाँ आइपुगेँ, तपाईँसँग भेट भयो, तर म माथि टुप्पाबाट आएको होइन। ल हेर्नुहोस् है, भन्नुको मतलब यो हो। अनि ब्रह्माजीले यसो अब बुद्धि खियाउनु भएछ, अब म त ठुलो जसरी पनि हुनु छ, म सानो त हुनु छैन, हिजो यसै कारणले लडाइँ परेको छ। अब हे केतकी, तिमी साक्षीको रूपमा बसिदेऊ भन्दा केतकीले अब सोधे त्यो समयमा किन के भन्दा सारा कुरा ब्रह्माजीले बताउनु भयो। त्यस पछाडि लौ त ठिकै छ, कसैको कल्याण हुन्छ भने झुटै भए पनि बोलिदिउँला न त भनेर केतकीको पुष्पले अब यसरी भनिसकेपछि ब्रह्माजीले त्यो केतकीको पुष्प लिएर आउनु भएछ। भगवान श्रीहरि विष्णुले फेद पत्ता लगाउन सक्नु भएन कैयौँ वर्षमा पनि। अनि त्यस पछाडि आफू माथि नै आउनुभयो युद्धस्थलमै, दुवैजनाको भेट भयो। भेट भइसकेपछि अब भगवान श्रीहरि विष्णुले साँचो बोल्नुभयो, मैले चाहिँ पत्ता लगाउन सकिनँ फेद भनिसकेपछि भगवान श्रीहरि ब्रह्माजीले हतार हतार भन्नुभयो, मैले त पत्ता लगाएँ नि। ल हेर्नुहोस् है, जो जो उसैको ठुलो स्वर हुन्छ नि, हजुरहरूलाई थाहा छ। अब ब्रह्माजीले के भन्नु, मैले त पत्ता लगाएँ, अनि प्रमाण के छ त भन्दाखेरि यी प्रमाण त केतकीको पुष्प हो त भन्दा केतकीले पनि हो। ल हेर्नुहोस् है, अब काहीँ काहीँ यहाँ गाईको प्रसङ्ग पनि आउँछ प्यारो भक्त भागवतहरू, हजुरहरूले यो कथा पनि सुन्नुभएको छ। त अब केतकीले हो पत्ता लगाएको हो टुप्पो, म माथि टुप्पामा थिएँ, माथि म चढिरहेको थिएँ भनेको मलाई कसैले चढाएको थियो, उहाँले यो लिएर आउनु भएको हो मलाई भनेर फ्याट्ट भनिसकेपछि अब भगवान जो श्रीहरि नारायण हुनुहुन्थ्यो, लौ त हजुर नै ठुलो हुनुहुँदो रहेछ भनेर खुट्टा ढोक्नका लागि मात्रै जाँदै हुनुहुन्थ्यो, मान्न जाँदै हुनुहुन्थ्यो, चाहिँ दण्डवत गर्दै हुनुहुन्थ्यो। त्यही समयमा भगवान साम्ब सदाशिवजीले थाहा पाउनुभयो, हो यो त अनर्थ भयो, यो राम्रो होइन, झुट बोल्नु राम्रो होइन, जसले झुट बोल्दछ उही ठुलो, यो त हुन सक्दैन। भगवान साम्ब सदाशिवजीलाई सह्य भएन। प्यारो भक्त भागवतहरू, हामीले यो कथाबाट यो पनि बुझ्नुपर्दछ, झुट बोल्ने व्यक्तिले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। तत्काल एकैछिन उसलाई फाइदा होला, तर परिणाममा त्यो उसका लागि दुःखदायक हुन्छ। भगवान साम्ब सदाशिवजीलाई असह्य भयो। त त्यो समयमा त्यही अग्निस्तम्भबाट भगवान शिवजी प्रकट हुनुभयो। स ईश्वरस्तत्र बभुव साकृति भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, भगवान साम्ब सदाशिवजी प्रकट हुनुभयो। भगवान साम्ब सदाशिवजी प्रकट भइसकेपछि अब झन् चकित पर्नुभयो दुवैजना, होइन यो के भयो? भगवान शिवजीले प्रकट भएर भन्नुभयो, ए रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, ब्रह्मदेवले झुट बोल्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ। त्यतिखेरै भगवान साम्ब सदाशिवजीलाई क्रोध आएछ, भैरव उत्पत्ति गर्नुभयो र आदेश दिनुभयो, ए लौ त यिनको 5वटा शिर छ, त्यो झुट बोल्ने शिर चाहिँ पूजा गर त भैरव भनेर अराउनु भएछ शिवजीले। भैरवले गएर त्यो एउटा शिरको पूजा गरे, भन्नुको मतलब त्यो एउटा शिर छेदन गरिदिए जसले झुट बोलेको थियो। अनि 5वटा शिर थिए ब्रह्माजीको, अनि 4वटा मात्रै बाँकी रहे। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, अब यसै दिन जुन दिन भगवान साम्ब सदाशिवजी प्रकट हुनुभएको थियो, त्यो अग्निस्तम्भबाट अग्निस्तम्भ भगवानले प्रकट गराउनु भएको थियो। अनि जुन दिन अब त्यसै दिनमा उनै जो श्रीहरि नारायण र ब्रह्माजीले भगवान शिवजीको पूजा गरेको दिन थियो, हो यो दिन महाशिवरात्रि पर्न गयो। भन्नुको मतलब हजुरहरूले बुझ्नुभयो होला, जुन यो दिन थियो, यो तिथि थियो प्यारो भक्त भागवतहरू, यो फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि थियो। यो तिथि भगवान साम्ब सदाशिवजीका लागि अत्यन्त प्यारो भयो, किनभने निर्गुण निराकार हुनुहुन्थ्यो उहाँ, सगुण साकारमा उहाँ प्रकट हुनुभएको यो दिन थियो। भक्तवत्सल भगवानको जय जय होस्। अनि यहाँ भगवान जो ईश्वर साम्ब सदाशिवजीले भन्नुभयो त्यो समयमा, जब भगवान श्री हरि नारायणले पनि हजुर सर्वश्रेष्ठ हुनुहुँदो रहेछ हे प्रभु भनेर भन्नुभयो। अनि त्यस पछाडि जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीले पनि भगवान साम्ब सदाशिवजीको पूजा गर्नुभयो भन्ने कथा प्रसङ्ग छ। त्यो समयमा केतकीको पुष्पलाई भगवानले श्राप दिनुभएको थियो। के भन्नुभयो त भन्दा, तिमी ममा चढ्दैनौ भनेका भक्तहरूले मलाई तिमी योग्य छैनौ भनेर अस्वीकार गरिदिनेछन्, भनेको भक्तहरूले मलाई यो केतकीको पुष्प नचढाउन्, यसको मतलब। अनि केतकीको पुष्पले बिन्ती गरे त्यो समयमा, होइन नि प्रभु कसरी यसरी हुन्छ र भनेर बारम्बार गिडगिडाउन थालिसकेपछि भगवानले भनिदिनु भएको छ, लौ त ठिकै छ, त्यसो भए अब तिमीलाई अरू देवताहरूले चाहिँ ग्रहण गर्नेछन्, मलाई चाहिँ नचढाउन्, यदि मलाई चढाउँछन् भने चाहिँ म रुष्ट हुन्छु भनेर भगवानले यसरी भन्नुभएछ। ल ठिकै छ, अब तिमी म भएको ठाउँमा पनि रम्न चाहन्छौ भने काहीँ काहीँ तिमीलाई चाहिँ यसो मण्डपहरू बनाउँदाखेरि काहीँ ल्याएर सजाउँछन् तिमीलाई भने उनीहरूले सजाउन पाउँछन् भनेर यसरी भगवानले आशीर्वाद दिनुभएछ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्। र यसरी केतकीको पुष्पलाई श्राप पर्यो र यही दिनमा चाहिँ भगवान साम्ब सदाशिवजीले तुष्टो हमद्य वाम वशौ पूजा यास्मिन महादिने भनेर यसरी भन्नुभयो। शिवरात्रि रीति ख्याता तिथि रेसा मम प्रिया, यो तिथि मेरा लागि अत्यन्त प्रिय तिथि हुनेछ।
जुन दिन तपाईहरूद्वारा म पूजित भएँ यो शिवरात्रिको नामले विख्यात हुनेछ भनेर यसरी भगवानले यो तिथिलाई आशीर्वाद दिनुभयो। ल हेर्नुहोस्, हो यही तिथिबाट महाशिवरात्रि पर्वको सुरुवात भयो। यो त अनादिकालदेखि चलिरहेको छ प्यारा भक्त भागवतहरू। र महाशिवरात्रि पर्व हामीले यसरी मनाउँछौँ र यस दिनमा भगवान शिवजीको पूजा गर्नाले अनायासै भए पनि उहाँको सेवा आराधना भयो यस दिनमा भने जसरी व्याधालाई कृपा आशीर्वाद भगवान साम्ब सदाशिवजीको प्राप्त भएको थियो त्यसरी नै हामीलाई पनि त्यो आशीर्वाद प्राप्त हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। अब यो व्याधाको कथा जुन रहेको छ, महिमा रहेको छ, महात्म्य रहेको छ, अब यहाँनिर त्यो कथा पनि छ। नैमिषारण्यमा यज्ञका लागि भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूको माझमा सूतजीको आगमन हुन्छ। प्यारा भक्त भागवतहरू, एकचोटिको कुरा हो यो। सनकादिले शिवरात्रिको महिमा सुन्ने इच्छा गरिसकेपछि सूतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषिश्वरहरू, भगवती पार्वतीलाई शिवजीले बताउनु भएको भनेर व्यासले मलाई बताउनु भएको शिवरात्रिको महिमा तपाईहरूलाई म सुनाउँदैछु। जुन महिमा व्रतकथा मात्र श्रवण गर्नाले मनुष्यहरूले मुक्ति प्राप्त गर्दछन्, भगवान शिवजीको कृपा आशीर्वाद मिल्दछ भनेर यसरी भनिएको जुन कथा रहेको छ प्यारा भक्त भागवतहरू, अब यो महात्म्य पनि हजुरहरूले श्रवण गर्नुहोला। किनभने जुन मुख्य महात्म्य व्रत कथा यो रहेको छ, अहिलेसम्म हामीले के सुन्यौँ? महाशिवरात्रि पर्व भगवान शिवजीका लागि किन प्रिय भयो र भगवान शिवजी प्रकट कसरी हुनुभयो र सबैका पूजित उहाँ कसरी हुनुभयो भन्ने महात्म्य हजुरहरूले श्रवण गर्नुभयो, महिमा श्रवण गर्नुभयो। यहाँनिर सूतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, कुनै एक समयमा पार्वतीजीले भगवान शङ्करसँग सोध्नुभयो, ए स्वामी, यस्तो कुन चाहिँ श्रेष्ठ अनि सरल त्यस्तो व्रत रहेको छ, त्यस्तो पूजन विधि कुन रहेको छ जुन व्रत गर्नाले तपाईलाई छोटो समयमा छिटै प्रसन्न बनाउन सकिन्छ? यदि व्रत लिन असमर्थ भए तपाई छिटो प्रसन्न हुनेवाला व्रत कथा कुन रहेको छ हे मेरो प्रभु, जुन व्रत कथाको श्रवण मात्रले मृत्यु लोकका प्राणीले तपाईको कृपा सजिलै प्राप्त गर्न सक्दछन् र मनुष्यले सुख शान्ति पाउँदै बिस्तारै समृद्धशाली बन्दै जान्छन्, सन्तान सुख उनीहरूलाई मिल्न सक्दछ, सम्पूर्ण कामना प्राप्ति हुने व्रत कथा भन्नुहोस्। यति पार्वतीजीले भनेको सुनि भगवान शिवजीले यसो विचार गर्नुभएछ नि, ध्यान दृष्टिमा यसो सोच्नुभयो, ओहो हो त, सम्पूर्ण प्राणी कलियुगमा त घोर पापी हुनेछन्, यमको यातना उनीहरूले खानेछन्। यो सम्झेर शिवजीको हृदय करुणाले भरियो, आँखाबाट आँसुका धारा बग्न लागे। हो, मैले जीवलाई पार लगाउनै पर्दछ। कुन व्रत छ त जीवलाई सजिलोसँग पार लगाउने? कुन कथा छ त मेरो सानिध्य भक्तले सजिलै प्राप्त गर्ने? शिवजीलाई अब यसरी सम्झँदा सम्झँदै उहाँले चिन्तन मनन गर्दा गर्दै आजैको दिन जुन महाशिवरात्रि फाल्गुन कृष्ण चतुर्दशीको दिनमा पर्ने शिवरात्रिको याद आयो। भक्तवत्सल भगवानको जय जय होस्। र त्यस पछाडि जो भगवती पार्वतीले सोध्नु भएको प्रश्न थियो नि, यो प्रश्नको उत्तरमा शिवजीले पार्वतीलाई शिवरात्रिको व्रतको विधान बताउनुभयो र अगाडि भन्नुहुन्छ, हे पार्वती, यो कथा श्रवण गर्नाले मात्र सम्पूर्ण दुःखरूपी भवसागरबाट पार तरिन्छ। शिवरात्रिको व्रत गर्नाले र कथा श्रवण गर्नाले हजारौं अश्वमेध यज्ञ गरेको फल मिल्दछ। अश्वमेध सहस्राणि वाजपेय शतानि च प्राप्नोति तत्फलं सर्वं नात्र कार्य विचारणा। 100 वाजपेय यज्ञ गरेको सबै फल शिवरात्रिको व्रत गर्नाले र कथा श्रवण गर्नाले मात्र प्राप्त हुन्छ। शिवरात्रिको कथा श्रवण गर्नाले सम्पूर्ण पाप पुञ्ज नाश हुन्छ र मरेपछि यमराजको यातना भोग्नु पर्दैन। अगाडि श्री महादेवले भन्नुहुन्छ, हे पार्वती, मोक्षो न संशयः। महाशिवरात्रिको व्रत बस्ने व्यक्तिहरूले मोक्षलाई पनि प्राप्त गर्दछन्, यसमा कुनै पनि संशय छैन। जसले यश दिने मेरो नाम मात्र जप्दछ, यश दिने कीर्ति दिने मेरो नाम मात्र यस शिवरात्रिको दिनमा जप्दछ भने उसको मुखबाट ओम नमः शिवाय यस दिन निस्कन्छ भने उसले सम्पूर्ण पाप नाश गर्दछ र मोक्ष प्राप्त गर्दछ। यस्तो श्रेष्ठ व्रत, यस्तो श्रेष्ठ फल दिनेवाला अपूर्व कथा जुन अपूर्व व्रत महाशिवरात्रिको व्रत र अपूर्व कथा म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। प्राचीन कालमा कुनै जंगलमा गुरु द्रोह नामको एक शिकारी थियो, जो गुरु द्रोह नाम गरेको शिकारी थियो, जसले जंगली जनावर आदिको शिकार गर्दथ्यो अनि आफ्ना परिवारको भरण पोषण गर्ने कर्म गर्दथ्यो। एक दिन शिवरात्रिकै दिन जब त्यो शिकारी शिकारका लागि निस्कियो, तर संयोगवश पुरा दिनमा खोज्दा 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 पनि उसले शिकार कतै भेटाउन सकेन। उसका बच्चा अनि पत्नी माता पिता भोकले कराउन लागे। यो देखेर शिकारी चिन्तित भयो। सूर्यास्त भएपछि शिकारी चिन्तित भएर शिकारको खोजीमा निस्कियो र एउटा जलाशयको समीपमा पुग्यो। त्यहाँ घाटको किनारमा एउटा रुख रहेछ। त्यो रुखमा शिकारी शिकारको पर्खाइका लागि चढ्यो। ल हेर्नुहोस्, किनकि उसलाई पुरा विश्वास थियो कि कोही न कोही जनावर आफ्नो प्यास बुझाउन यो तलाउमा जरुर आउनेछ, छेउमा तलाउ रहेछ, यो तलाउमा जरुर आउनेछ भनेर ऊ रुखमा चढेछ। तर शिकारी चढेको वृक्ष संयोगवश बेलको वृक्ष परेछ। भक्तवत्सल भगवानको जय जय होस्। त्यही बेलको रुखको फेदमा एक शिवलिङ्ग पनि रहेछ, जुन पुरानो कैयौँ साल अगाडि कसैले स्थापना गरेर पूजा गरेको रहेछ। अब पात पतिङ्गरले छोपिएर त्यो देखिँदो रहेनछ। शिवलिङ्गलाई बेलको सुकेका पत्ता झरेर पुरेको हुनाले प्रष्ट रूपले देखिँदैन थियो। रातको पहिलो प्रहर बित्नु अगाडि नै एक हिरणी, जो हरिणी भनौँ अथवा पोथी हरिण, तलाउमा पानी पिउनका लागि आइछ। उसलाई देख्ने बित्तिकै शिकारीले आफ्नो धनुष बाणमा चढायो र धनुषमा बाण चढाएर मृगिनीलाई हान्न लाग्दा बेलको हाँगा हटाउन लाग्यो नि, उसले यताउता हटाउनु पर्यो। त्यो समयमा बेलको पत्ता खस्यो र बेलको पत्ता पनि खस्यो। तर बेलपत्र कहाँ खस्यो त भन्दा जुन शिवलिङ्ग रहेको थियो त्यही शिवलिङ्ग माथि खस्न पुगेछ। ल हेर्नुहोस् है, अब मुनि शिवलिङ्ग रहेको थियो, बेलपत्र खस्यो र मुनि रहेको शिवलिङ्गमा पर्न लाग्यो। यस्तो हुनाले शिकारीद्वारा अन्जानमै शिवरात्रिमा श्री महादेवको पहिलो प्रहरको पूजा भयो। पत्ता झरेको आवाजले मृगिणी भाग्न लागि। भाग्न लाग्दा शिकारीले बाण ताकेकोदेखि भयभीत भएर मृगिणीले शिकारीलाई भन्न लागि। ल हेर्नुहोस्, त्यो समयमा जनावरले मनुष्यको आवाज बुझ्ने, मनुष्यले जनावरको आवाज बुझ्ने यस्तो रहेछ। ल हेर्नुहोस्, त्यो मृगिणीले भन्न लागि, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। शिकारीले भन्यो, मेरो परिवार भोकै छन्, त्यसैले म छोड्दिनँ तँलाई। हरिणीले भनी, म अहिले गर्भिणी छु, गर्भवतीलाई मार्नु ठुलो पाप हो, ठुलो पाप लाग्दछ गर्भिणीलाई मार्यो भने। फेरि तिमीलाई दुईवटा हत्याको एकै पटक दोष पनि लाग्छ, एकै पटक मलाई मार्नाले दुई हत्याको दोष लाग्छ। म अब चाँडै नै सुत्केरी हुँदैछु, म बच्चा जन्माएर मेरा पतिको जिम्मा लगाएर अवश्य फर्केर आउनेछु, सत्य बाचा सत्य प्रतिज्ञा गर्दछु, त्यो बेला मलाई वध गर्नु। शिकारीले पनि यसो विचार गर्यो, प्रत्यञ्चा ताक्न छोड्यो र शिकारीले सोच्यो, सत्यमा नै धरती अडिएको छ, समुद्र पनि आफ्नो मर्यादामा रहेको छ, सत्यले नै वायु बहन्छ, सत्यले नै चन्द्र सूर्य रहेको छ। यो सोचेर क्रूर भए पनि शिकारीले त्यो मृगीलाई दया गरेर छिटो आउनु नि भनेर अनुमति दियो। अनुमति उसले जानका लागि दियो। ल हेर्नुहोस्, छिटो आउनु है भनेर भन्यो र अनुमति दियो जानलाई। प्यारो भक्त भागवत, अब शिकारीमा यो भाव कसरी आयो त? हामीले यो कुरो बुझ्न जरुरी छ। किन यो भाव आयो त भन्दा उसलाई भगवान साम्ब सदाशिवजीको कृपा हुन थालिसकेको थियो र उसमा शुद्ध भाव प्रकट भइसकेको थियो। नभए अरू बेला जस्तो भए उसले यति भनिरहँदैन थियो, अघि बाण छोडिसक्थ्यो, मारिसक्थ्यो। ल हेर्नुहोस् है, कसैप्रति दुष्ट भाव आएको छ भने भगवानको मन्दिरको अगाडि जाँदाखेरि त्यहाँनिर सकारात्मक भाव उत्पन्न हुन्छ नि प्यारो भक्त भागवतहरू। त्यो के हो त भन्दा त्यहाँको एनर्जीले हाम्रो एनर्जीलाई खिचेर, प्यारो भक्त भागवत, नकारात्मक सोचलाई खिचेर सकारात्मक सोच भरिदिएको हुन्छ। ल हेर्नुहोस् है, आज यस्तै हुन लागेको छ अब शिकारीलाई। अब केही बेर पछाडि अब एउटा मृगिणीलाई त जान दियो जो गर्भिणी मृगिणी थिए। अब केही बेर पछाडि फेरि एक मृगपोथी तलाउमा पानी पिउन आई। शिकारी अत्यन्त प्रसन्न भयो, ओहो एउटालाई त जान दिए, हेर त भगवानको लीला, फेरि ठ्याक्कै अर्को। प्रसन्न भयो, प्रसन्नताको ठेगानै रहेन। शिकारीले बेलको हाँगा पन्छाउन लाग्यो, फेरि तुरुन्त बाण हान्नका लागि पन्छाउँदै तुरुन्त बाण धनुषमा चढायो। यसो गर्दा फेरि बेलपत्र झरेर शिवलिङ्गमा पर्यो। यस प्रकार शिकारीद्वारा शिवजीको दोस्रो प्रहरको पनि पूजा भयो।
त्यो शिकारीलाई केही थाहा छैन। फेरि प्यारो भक्त भागवतहरू, बाण हान्न लाग्दा पोथी मृगले देखी र फेरि बिन्ती गर्न लागि, हे शिकारी, हे शिकारी, म केही समय पहिले मात्र ऋतुबाट निवृत्त भएकी छु, कामातुर भएर मेरा पतिलाई खोजेर हिँडिरहेकी छु, मलाई अहिले नमार, म पतिलाई भेटाएर काम शान्त पारेर आउने सत्य वाचा गर्दछु, अनि मलाई मार्नु। शिकारीलाई बिस्तार बिस्तार शिव कृपा भइरहेको थियो। प्यारो भक्त भागवतहरू, शिव कृपा भएकाले उसमा करुणा आयो, करुणा पलायो र उसलाई पनि छाडिदियो, लौ त भनेर। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब शिकारी चिन्तामा डुब्न लाग्यो। अब यसै गरी सबैलाई मैले छोडेँ भने त मेरा परिवारलाई मैले के खाना दिने लगेर, अरूलाई करुणा देखाउँदा मेरो परिवारको रक्षा कसले गर्छ? रिसले फेरि चुरमुरियो। अब चाहिँ म जे आए पनि छाड्दिनँ, शिकारीले यो सोच्यो। यति बेलै फेरि अर्की एक मृगिणी आफ्ना दुई सन्तानका साथमा त्यहाँ आई। यो देखेर शिकारी अत्यन्त प्रसन्न भयो र तुरुन्त धनुषमा प्रत्यञ्च चढाएर बेलका हाँगा फेरि पन्छाउन लाग्यो, पत्ताहरू पन्छाउन लाग्यो, फेरि बाण हान्नका लागि। फेरि बेलपत्र झरेर शिवलिङ्गमा पर्यो अनि शिकारीद्वारा अन्जानमा तेस्रो प्रहरको पनि पूजा भयो। शिकारीले बाण ताकेको देखेर थरथर थरथर थर काँप्दै डरले मृगिणीले विनम्र भावले भन्न लागि, हे शिकारी, हे शिकारी, मलाई अहिले नमार्नुहोस्, मलाई अहिले नमार्नुहोस्, म यी मेरा बच्चाहरूलाई उनीहरूका पिता भएको ठाउँमा छोडेर जिम्मा लगाएर आउनेछु, अनि मलाई मार, यो मेरो सत्य वाचा भयो, पहिले यी मेरा छोराछोरीलाई जिम्मा लगाउन देऊ, म अवश्य पनि आउनेछु भनी त्यसले पनि। ल हेर्नुहोस्, शिकारी पागल झैँ भयो। अब पागल झैँ भएर हाँस्न लाग्यो र भन्छ शिकारीले, आफू यहाँ भोकाले मरिरहेको छु, मेरा परिवार भोकाले मरिरहेका छन्, आफ्नो अगाडि आएको शिकार म कसरी छोडौँ, म मूर्ख जस्तो देखिन्छु कि क्या हो? योभन्दा पहिले मैले तिमीहरू जस्ताको कुरा सुनेर दुई पटक आफ्नो हातमा परेको शिकार उम्काइसकेको छु, मेरा पनि बच्चाहरू भोकले तडपिरहेका छन्, म चाहिँ पागल जस्तो शिकार छोड्दै बसेको छु, अब म छोड्दिनँ। मृगिणीले फेरि भन्न लागि, फेरि भनी, हे शिकारी, हे शिकारी, जसरी तिमीलाई आफ्ना बालबच्चाको चिन्ता छ नि, त्यसरी नै मलाई पनि त चिन्ता छ। म सासाना मेरा बच्चाहरूको चिन्ता लिइरहेको छु, केही बेरका लागि त हो नि, केही बेरका लागि मलाई जीवनदान देऊ, यी बच्चालाई म उनीहरूका पिता सामु जिम्मा लगाएर तुरुन्तै आउनेछु, यो मेरो वाचा भयो। ल हेर्नुहोस् है, त्यो मृगिणीले बोलेको अब ती शिकारीले बुझिरहेका छन् प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, यो असम्भव कार्य पनि सम्भव छ, तर अब त्यसका लागि त्यही प्रकारको पहिले चलन थियो, त्यही प्रकारका सिद्धि थियो प्यारा भक्त भागवतहरू। आजभोलि पनि हजुरहरूले सुन्नुभएको छ नि, जनावरको आवाज आफूले बोलेर अर्को जनावरलाई मोहित पार्छन् व्यक्तिहरूले, हजुरहरूले यो देख्नुभएको छ होइन? जनावरको आवाज कतिपय व्यक्तिहरूले आजभोलि पनि बुझ्छन्, त्यो उनीहरूमा त्यो एक प्रकारको लक्षण हुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यहाँनिर त्यो मृगीले भनी, यो म सत्य वाचा बाँध्दछु, म यी बच्चाहरू जिम्मा लगाएर आउँछु। मृगीले अनुनय विनय गरेको देखेर शिवजीको कृपा हुनाले शिकारीमा फेरि करुणा पलायो। शिकारीले त्यो शिकार पनि त्याग गर्यो, लौ त ठिकै छ, आउनु नि भनेर बिदा दियो। अब झन् शिकारी दिक्क मान्दै बेलका पत्ता चोड्दै फाल्न लागेछ माथिबाट नि, यो के हुन लागिरहेको छ मलाई भन्दै माथिबाट जति बेलको पत्ता चोडेर फाल्छ तल शिवलिङ्गमा पर्दो रहेछ। त्यो पत्ता शिवलिङ्गमा पर्न लागेकोले शिव कृपा हुँदै गरेको अन्जान शिकारीलाई थाहै छैन। अब उज्यालो हुनका लागि सूर्यको किरण पूर्वीय क्षितिजमा देखिन लागे। यही बेला एक हृष्टपुष्ट मृग पानी पिउन तलाउ छेउमा आयो। यो देखेर शिकारी अत्यन्तै प्रसन्न भएर बाण हान्नका लागि ठिक्क पर्यो। मृगले शिकारीले बाण ताकेको देखेर डराउँदै भन्न लाग्यो, हे शिकारी दाई, हे शिकारी दाई, यदि तिमीले मभन्दा अगाडि आएका मृगिणीहरूलाई मार्यौ भने, यदि तिनै मृगिणीहरूलाई मारिसक्यौ भने मलाई पनि मारिहाल अहिले, म उनीहरूको वियोगमा एक क्षण पनि बाँच्न चाहन्न। यदि ती मृगिणीहरूलाई जीवनदान दियौ भने मलाई पनि केही क्षणका लागि जीवनदान देऊ, किनकि मेरा पत्नीहरू मेरो वियोगमा तडपिरहेका होलान्। म मेरा पत्नीहरूलाई एकपल्ट भेट्न चाहन्छु अनि तिम्रा सामु अवश्य आउनेछु। म पनि पूर्व पत्नीहरू जस्तै प्रतिज्ञा गर्दैछु, तर म अरू जस्तो होइन, अवश्य आउनेछु। म मरे भने मेरो अनुपस्थितिमा मेरा पत्नीहरू तिमीलाई दिएको वचन पालना गर्न आउन सक्ने छैनन्, त्यसैले तिम्रा सबै शिकारहरू उम्कनेछन्। अतः म आफ्ना पत्नीहरूलाई भेटेर साथमा उनीहरूलाई पनि लिएर तिम्रा सामुन्नेमा आउनेछु। शिकारीले मृगको यो क्रन्दनलाई सुनेर मृगलाई पनि छिट्टै आउने बाचाका साथमा फेरि छाडिदियो। ल हेर्नुहोस्, अब शिकारीको रातभरि अब यही प्रक्रियाले समय बित्यो। ल हेर्नुहोस् है, अब शिकारी रातभरि केही पनि खान पाएको छैन, अन्जानमा उपवास पनि उसको भयो। बिल्वपत्र उनका कारणले शिवलिङ्गमा परेको प्रहर प्रहरको पूजा पनि भयो। अब शिकारीलाई पुरा शिवजीको कृपा हुन लाग्यो। अरू बेला जबरजस्ती धनु राख्ने शिकारीको हातबाट सहजै धनुष छुट्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। केही समयपछि मृग आफ्नो परिवारका साथमा शिकारीको सामु उपस्थित भयो र मृगले भन्यो, लौ शिकारी दाई, हामी आइपुग्यौँ, अब हामीलाई मारेर आफ्नो परिवारको भरण पोषण गर्नुहोस्। यस्तो पशुहरूको पनि सत्य वाचा देखेर शिकारीले आफूले आफैलाई धिक्कार गर्न लाग्यो। अब ल हेर्नुहोस्, आफैले आफैलाई धिक्कार गर्न लाग्यो। म मानव भएर पनि पशुको जति पनि बुद्धि विवेक नभएको रहेछु। आज पशु मानव र मानव पशु भएको आफ्नै आँखाबाट देखेँ मैले, आफैबाट प्रमाणित पनि भयो। जीव म जस्तै हुन्, मासु एउटै हो, प्राण एउटै हो, मेरो जस्तै जनावरको पनि आफ्नो परिवार हुन्छ। आजबाट म मासु त्यागिदिन्छु। मैले मानव भएर पनि यस्तो नीच काम कसरी गर्न सकेँ? आजबाट अन्न बाहेक केही पनि खान्न भन्दै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै मृगलाई नमस्कार गर्न लाग्यो शिकारीले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो दृश्य देखेर देवताले आकाशबाट पुष्पवृष्टि गरे भक्तवत्सल भगवानको, किनकि व्याधालाई भगवान शिवजीको कृपा भइसकेको थियो। अब शिव कृपा उसलाई प्राप्ति भइसकेको थियो। शिव कृपाले हिंस्रक शिकारीको हृदय करुणाले ओतप्रोत भयो, सात्विक भाव जागृत भयो अनि शिकारीलाई आफै ग्लानि हुन लाग्यो। उसका आँखाबाट आँसुका धारा बग्न लागे अनि धनुष भाँचेर मृगलाई हात जोडेर नमस्कार गर्दै भन्न लाग्यो, हे मृग, आजबाट तिमी मेरो बन्धु हौ, तिमीले मलाई ज्ञान दियौ, त्यसैले तिमीहरू मेरो गुरु हौ, पापबाट बचायौ, त्यसै कारण मेरो रक्षक पनि तिमीहरू हौ। यति बेलै शिकारीकी स्त्री आफ्ना परिवार लिएर शिकारी भएको ठाउँमा आएर भोकले रुन लागिन्। यो देखेर रुखको फेदको शिवलिङ्गबाट भगवान शिवजी साक्षात प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। उनीहरूको त्यो एकदम क्रन्दन सुनेर भोकले काउँ काउँ गरेर कराइरहेका थिए। यो देखेर भगवान साम्ब सदा शिवजीमा दया आयो र उहाँ प्रकट हुनुभयो र शिकारीलाई आशीर्वाद दिनुभयो। शिकारी पनि छक्क पर्यो र अति प्रसन्न भएर बारम्बार भगवान शिवजीलाई प्रणाम गर्न लाग्यो। भगवानले आशीर्वाद दिएर अन्त्यमा अन्तर्धान हुनुभयो। प्यारो भक्त भागवतहरू, मृग परिवार पनि जङ्गलतर्फ लाग्यो। शिकारी पनि अब शिकार गर्न छोडेर काम गर्नतिर लाग्यो। बिस्तारै समृद्धशाली हुँदै गयो। भगवान साम्ब सदा शिवजीको कृपा प्राप्ति भयो। अन्त्यमा शिवजीको कृपाले शिवलोक शिकारीका सम्पूर्ण परिवार र मृगको परिवारले पाए। भक्तवत्सल भगवानको जय जय होस्। भगवान साम्ब सदा शिवजीको जय जय होस्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यस्तो दिव्य कथालाई हेर्नुहोस्। यो कथाले हजुरहरूलाई केही न केही ज्ञान प्राप्ति भयो होला। सबैलाई राम्रो होस्। एकपल्ट मात्रै होइन, हामीले बारम्बार यो कथा श्रवण गर्नुपर्दछ र श्रवण गरेर हजुरहरू सबैलाई राम्रो होस् भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। ओम नमः शिवाय।